अरूको सुन्दाखेरि माया के हो र, यो त्यत्तिकै ब्रेकअप भएर नाटक गरेर जस्तो हुन्छ नि। तर यो लभ भन्ने कुरा कस्तो हुँदो रहेछ, यो स्ट्रेन्थ पनि हो, यो यसले डुबाउँछ पनि के। म आफै पनि कति टाइम म्युजिकबाट म पछि फिल गराएको छु क्या। मैले जब आफूलाई त्यो मोटिभेट गरेँ अनि अब म के भएको त्यस्तो वाला हुन्छ नि त नि। अब त्यस्तो हुनु छैन क्या। अब लाइफमा चाहिँ वेटिङ फर समवन, जो कोही मान्छे आओस् होइन, जसलाई देखेपछि ल अब चाहिँ सेटल हुन्छु भन्ने त्यो त आउनु पऱ्यो नि त मनदेखि।
ओके, सो अघि हजुर आफै जोड्नु भयो नि त, म जोड्ने पक्षमा थिइनँ त्यो चिज होइन, तपाईँ आफै जोड्नु भयो त्यो कुरा अलिकति ठ्याक्कै ठ्याक्कै त्यो कुरा आयो कतैबाट, त्यसलाई जोड जस्तो भन्नु त मेरो बिहे नगरिकन चाहिँ टेन्सन हुँदैन कि भन्ने जस्तो भन्ने कुरा गर्नुभयो नि त।
अलिकति अलिकति छ घरमा। I mean like
तपाईँको के छ यसमा थट के छ?
म त बिहेलाई लिएर केही थट्स नै छैन अहिले जस्तो। खै म केही सोच्नै सकिरहेको छैन भनौँ कि सोचेकै छैन भनौँ कि, घरबाट नि बिहे गरवाला प्रेसर चाहिँ त्यस्तो छैन मलाई होइन। तर थाहा हुन्छ नि त, अलिकति चिन्ता लिनुहुन्छ। बहिनीको अलमोस्ट लाइक डनवाला छ होइन, त्यो भएको भएर अनि उहाँहरूलाई चाहिँ के छ भने अलिकति बुझिदिने मान्छे यो फिल्डमा कोही आफैले चुज गरे हुन्थ्यो भन्ने छ।
सेटल
अनि म चाहिँ हजुरहरू खोज्नुहोस् न भन्छु। अनि त्योवाला कुरामा चाहिँ अलिकति टेन्सन लिनुहुन्छ, नत्र है अब बिहे गरिहाल्नु पर्छ है भन्ने चाहिँ त्यस्तो प्रेसर चाहिँ छैन। फेरि मैले त केही सोच्नै सकेको छैन अहिले त, मन पनि छैन हौ सोच्न,
रिसेन्ट गर्ने त्यस्तो थटहरू छैन।
केही नै छैन। खै वेटिङ फर समवन, जो कोही मान्छे आओस् होइन, जसलाई देखेपछि ल अब चाहिँ सेटल हुन्छु भन्ने त्यो त आउनु पऱ्यो नि त मनदेखि।
जस्तो है एउटा ठ्याक्कै एउटा चिज एउटा कुरा गर्छु ल। एज तपाईँ त अहिलेको हिसाबले हामीले कुरा गर्दा तपाईँले एकदम सिङ्गलको कुरा आयो नि त होइन, रिलेसनसिपको हिसाबमा कि अहिलेसम्म तपाईँले अब म चाहिँ योसँग मेरो फ्युचर देख्छु अथवा योसँग चाहिँ म बिहे गर्न सक्छु भन्ने छैन तपाईँको अहिलेसम्म होइन?
हजुर, अहिलेसम्म अब यस्तो हुन्छ, अहिलेसम्म यो लाइफमा यस्तो फेज आउँछ हेर्नु, कुनै टाइममा कोही थियो होला होइन।
होइन आजको कन्डिसनमा क्या?
अहिले चाहिँ रिसेन्टली चाहिँ त्यस्तो योसँग फ्युचर देख्छु भनेर त्यस्तो पनि छैन। तर म लाइफको कस्तो फेजमा छु भने फेयरली भन्ने हो भने चाहिँ अब चाहिँ I need to look for someone वाला हुन्छ नि।
अब भन्ने होइन, ठ्याक्कै मैले जोड्न खोजेको कुरा आयो ल। अब कोही खोज्नुपर्छ भन्ने फेज हो नि त यो होइन, मतलब कोही ओहो त्यस्तो मान्छे आयो भने भन्ने चाहिँ आइहाल्यो भने अब रिजेक्ट गर्ने ठाउँ छैन भन्ने फेज हो नि त भयो होइन।
छैन।
जस्तो अब एजको हिसाबमा अब तपाईँ हामी उस्तै उस्तै एज जस्तो लाग्यो मलाई होइन, एसएलसीको इयरको हिसाबले।
एसएलसी त्यसले त
अनि जस्तो यो फेजमा क्या मान्छे यति यति यो एजसम्म अब एटलिस्ट अब हामीले हाम्रो एजहरूमा भने त किन बिहे नगरेको भन्ने क्वेसन आउँछ क्या अहिले।
भन्छन्। हो,
त्यो एज भइसक्यो हाम्रो हेर्नु है। जस्तो अब फ्यामिली ग्यादरिङ होस् जहाँ होस् जे होस् त्यो चिज गर्दाखेरि अब क्वेसन अनि बिहे चाहिँ कहिले हो भन्ने क्वेसन आउँछ अहिले होइन।
आउँछ।
अनि ठ्याक्कै अब हामीले त्यो तपाईँको पोइन्ट अफ भ्यूबाट सोद्धाखेरि चाहिँ त्यो एउटा एज भइरहँदा त्यो सिनारीहरू डेभलप भइरहँदाखेरि आफूले खोज्ने मान्छेहरू चाहिँ यस्तो कस्तो भइदिएछ जस्तो लाग्दो रहेछ?
त्यस्तो भइदियोस् भन्ने नहुँदो रहेछ। मैले आफूले फिल गरेको कुरा चाहिँ तपाईँले कोही मान्छे देख्नुभयो भने नि त्यो आफै थाहा हुन्छ कि मलाई चाहिएको मान्छे यस्तै हो भनेर। मैले लिटरली फिल गरेको छु अनि यो फिल रिसेन्टली नै गराएको छु क्या मैले। त्यो प्लानिङ पनि होइन, केही पनि होइन, तर कोही मान्छेलाई भेटिराख्दाखेरि कोही मान्छेको स्वभाव, गर्ने व्यवहारले चाहिँ मलाई मेरो लाइफमा यस्तै मान्छे चाहिएको होला है वाला क्या। किनभने कति कुरा कस्तो हुन्छ भने एकचोटि दुईचोटि एक महिना दुई महिना हामी एकअर्कालाई फेक गर्न सकिन्छ होला कि। 4 महिना 5 महिना तपाईँ भेटिराख्नुहुन्छ कोही मान्छेसँग, तपाईँ बोलिराख्नुहुन्छ भने त्यसपछि रियल नेचर थाहा हुन थाल्छ नि। जब रियल नेचर थाहा हुन्छ अनि त्यो मान्छे कस्तो हो भन्ने थाहा भइसक्दाखेरि त्यो आफ्नो लिस्टमा केही हुँदैन क्या, यो मलाई यस्तो चाहिन्छ यस्तो चाहिन्छ, यो टिक मार्क हुनुपर्छ, नो नथिङ। त्यो के कुराले चाहिँ फिल हुन्छ कि मलाई त यस्तै मान्छे चाहिएको हो वाला त्यो आफै आउँछ। मलाई त्यस्तो लाग्छ है, I don't know अब तपाईँको एक्सपिरियन्स के छ थाहा भएन मलाई चाहिँ यस्तो लाग्छ।
ओके, जो फिल आउनु भेट्दै फिल आउनु पऱ्यो, फिल गर्दै हुनुहुन्छ।
मैले रिसेन्टली फिल गरेको कुरा हो यो चाहिँ।
Okay, wish you all the best
Thank you.
यो विषयमा होइन। ओके, सो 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 जस्तो होइन, म फेरि युजली यस्तो यस्तो टपिकहरूमा त्यति कुरा गर्न गरिहाल्थ्यौँ अथवा कुरा कोट्याइहाल्नु भन्ने लाग्दैन, तर तपाईँले एकदम इजिली यो चिज ओपन गरिदिनु भयो।
होइन, यस्तो हो नि त, मलाई के, म रिलेसनसिपमा छैन हेर्नु होइन, म कोहीसँग पनि रिलेसनसिपमा छैन, तर कस्तो हुन्छ भने त्यो सिङ्गल हुँदाखेरि एक्सप्लोर त गर्नु पऱ्यो, it's our life, जिन्दगी बिताउने कुरा हो नि त होइन। हामी घर गयो, एउटा सोफा किन्नु पऱ्यो, एउटा दसना, एउटा यो पर्दा किन्नु पऱ्यो भने कति ठाउँमा चुज गर्छौँ, सबै कुरा हेर्छौँ भने लाइफ पार्टनरको कुरा हो नि त होइन। अनि लाइफमा कति धेरै कुराहरू एक्सपिरियन्स गरेर कि अब चाहिँ ओ my God आम डनवाला फेजमा पनि पुग्यो नि त होइन। त्यो भइसक्दाखेरि चाहिँ अहिले आएर चाहिँ मलाई यो कुराहरू लाइक के लुकाउनु पर्ने के छ र, म सिङ्गल छु अनि मेरो एउटा एज भइसकेको छ भने I can look after someone होइन, not a big deal. म रिलेसनसिपमा त छैन नि त। अब यो पोडकास्ट हेऱ्यो भने बुझ्लान् मेरै कुरा गरा हो भनेर होइन, ठिक छ त।
ओके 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 जस्तो फेरि एउटा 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 चिज तपाईँले भनेको चिज मलाई छोयो पनि, त्यो जस्तो किनभने लाइक त्यो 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 चिजहरू मान्छेले जबसम्म त्यो एउटा सूक्ष्म सूक्ष्म रूपमा त्यो चिजहरूलाई हेर्दैन, इभ्यालुएट गर्दैन नि त होइन। जस्तो अल्टिमेटली भनेको त फेरि लाइफ त फेरि आफैले बिताउने हो नि त होइन।
हो नि, एकदमै।
पछि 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 त्यो चिजहरू कम्प्लेक्स हुनुभन्दा त एकदम स्टार्टमै कम्प्लेक्स होस् भन्ने थट प्रोसेस हुन्छ क्या।
एकदम एकदम
मेरो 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 चाहिँ आफ्नै छ क्या, भनेको एकदम एकदम त्यसको चाहिँ मेकिङ प्रोसेस नै बरु हार्ड होस् क्या
सही हो, सेम।
होइन। जस्तो जस्तो मानौ के भने त्यो चिज मानौ खानालाई 2 घन्टा लाग्छ भने तर त्यो चिज बरु पकाउन 2 घन्टा लागोस् क्या, तर खाना चाहिँ 5 मिनटमै भयो भने हुन्छ नि त होइन।
लागोस्, खाइयोस् एकदम।
मलाई चाहिँ एकदम लाग्छ क्या, मलाई मान्छेले ढिला भयो यता किन ढिला भयो होइन।
मैले त्यो फेजमा छैन कि जम्प गरिहाल्नेवाला। सेम हजुरले अहिले जे भन्नुभयो नि सेम त्यही नै हो कि भने म ल अलिक टाइमदेखि मैले कसैलाई I mean like we are seeing each other अथवा जे छ, मलाई जम्प गर्नु नै छैन क्या। अब यो कुराहरूले भनिन्छ नि, ह्या अरूको सुन्दाखेरि माया के हो र यो त्यत्तिकै ब्रेकअप भएर नाटक गरेर जस्तो हुन्छ नि। तर यो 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 लभ भन्ने कुरा कस्तो हुँदो रहेछ, यो स्ट्रेन्थ पनि हो, यो यसले डुबाउँछ पनि के। म आफै पनि कति टाइम म्युजिकबाट म पछि फिल गराएको छु क्या, मैले जब आफूलाई त्यो मोटिभेट गरेँ अनि अब म के भएको त्यस्तो वाला हुन्छ नि त नि। अब त्यस्तो हुनु छैन क्या। अब लाइफमा चाहिँ एउटा राम्रोसँग होइन, राम्रो तरिकाले हुन त जे लेखाएको छ त्यो हुन्छ नै। हेर्नु आफूले जति तपाईँ प्लान गर्नुहोस् जे मलाई त्यस्तो लाग्छ है, म चाहिँ यो कुरामा एकदमै ट्रस्ट गर्छु। मेरो किस्मतमा जे लेखाएको छ मैले त्यो भोग्नै पर्छ कि जसरी पनि, तर पनि कोसिस त गर्न सकिन्छ नि त, ट्राई त गर्न सकिन्छ नि त।
आफूले कति इफोर्ट लाउने भन्ने पनि हुन्छ नि त होइन र।
त्यही हो, त्यही भएन
इफोर्टै नलाउने इजिली छोडिदिने भने त एज it is त्यसलाई अर्कोले खेल्छ होइन।
आनन्दले, त्यही भएन।
जस्ट आफूले त्यसमा कतिको प्ले गर्ने भन्ने चिज हो नि त होइन। ठ्याक्कै ठ्याक्कै। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much. Keep loving, keep supporting.